नमस्ते, बालमैत्री स्थानीय शासनको यो प्रयासको अर्को एउटा श्रृङ्खलामा यहाँलाई स्वागत छ। म राधाकृष्ण दिताल। लामो समयको सशस्त्र द्वन्द्व अनि महाविनाशकारी भूकम्प, लामो समयको राजनीतिक संक्रमण, यस्ता विविध कारणले गर्दाखेरि हामीले धेरै समयदेखि बालबालिकाका न्यूनतम हक अधिकारका समेत कुरा गर्न सकेका छैनौँ वा भ्याएका छैनौँ। यही कारण आज धेरै ग्रामीण क्षेत्रका बालबालिकाहरू कोही शोषित बनेका छन्, कोही पीडित बनेका छन् र कोही उत्पीडनको शिकार भएका छन्। अझ धेरै बालबालिकाहरू अधिकारबाट वञ्चित भएका छन्। आज हामी यिनै विषयमा केन्द्रित रहेर छलफल गर्नका लागि प्रदेश नम्बर 3 मा रहेको मकवानपुर जिल्लाको थाहा नगरपालिकाको यो टिस्टुङ भन्ने ठाउँमा आइपुगेका छौँ। आज हामी यहाँ बसेर यही विषयमा छलफल गर्नेछौँ। प्रयासको आजको यो छलफलमा हामीसँग छलफलका लागि उपस्थित हुनुहुन्छ थाहा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष किरण मानबल।
धन्यवाद।
यसैगरी हामीसँग छलफलका लागि हुनुहुन्छ मानबहादुर स्याङतान, उहाँ वडा नम्बर 12 का वडा अध्यक्ष हुनुहुन्छ। यसैगरी हामीसँग छलफलका लागि हुनुहुन्छ वडा नम्बर 12 की वडा सदस्य पार्वती सुनवार, यहाँलाई पनि स्वागत छ। र हामीसँग छलफलका लागि हुनुहुन्छ श्री बागेश्वरी माध्यमिक विद्यालयका प्रधान अध्यापक वीरमान स्याङतान। र यहाँहरू सबैजनालाई पनि मेरो हार्दिक स्वागत छ। अब म कुराकानी सुरुवात गर्न चाहन्छु वडा अध्यक्षज्यू तपाईँबाट। यो क्षेत्रमा देखिएको प्रमुख समस्याहरू तपाईँले के के बुझ्नु भएको छ? हाम्रो अध्ययन अनुसन्धानले देखाएका समस्या एकातिर छन्, तर तपाईँ जनप्रतिनिधि पनि हो, हिजो भोट माग्नलाई सबैका गाउँघरमा पुग्नुभयो होला, त्यहाँ पुग्दा बालबालिकाको अवस्था कस्तो देख्नुभयो? अब तपाईँको पहिलो प्रयास के रहन्छ?
धन्यवाद प्रयासका चाहिँ टोली टिम सम्पूर्णलाई। विशेष गरी यो भेगका बालबालिकाको यो समस्या के हो भन्ने कुरो चाहिँ मैले भन्नुपर्दा यहाँका विद्यालयसम्म आउन सक्ने दूरी असाध्यै टाढा। यो भेगमा करिब 1700 घरधुरी रहेको छ। यो घरधुरीको एकमात्र विद्यालय मावि रहेको छ र यो विद्यालय टाढा भएको हुनाले सबभन्दा पीडा उकाली ओह्राली यो खालको डाँडाकाँडा भौगोलिक विकटताको यो एउटा विद्यालय भएको हुनाले पठन पाठनमै पनि समस्या छ भन्ने कुरो म देख्दछु। र यहाँ +2 विद्यालय +2 बनाउनु पर्छ र यो क्षेत्रमा एउटा +2 पनि छैन भन्ने गरिरहेको हुनाले विद्यालयलाई +2 बनाउने र विभिन्न विद्यालयहरूमा बालमैत्री कक्षा सञ्चालनका लागि विभिन्न खालका शैक्षिक सामग्री, खेलकुद सामग्रीहरू, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्ने, बाल क्लबहरू गठन गरेर बाल अधिकारका विषयहरूमा बढीभन्दा बढी जानकार गराउने, बाल श्रमको विषयमा कहीँ कतै त्यस्ता खालका भेटियो भने त्यसलाई पनि हामीले बाल श्रम शोषण हुनबाट बचाउनका निम्ति त्यो खालको कार्यक्रमहरू सञ्चालन गर्ने हाम्रो लक्ष्य छ।
वडाध्यक्षज्यू, यहाँलाई सोध्न चाहन्छु, तपाईँको वडामा पनि त समस्याहरू उस्तै उस्तै होलान्, अरू थप समस्याहरू बालबालिकाका के छन् र तपाईँको पहल चाहिँ के रहन्छ? अब
कतिपय अघि नै कुरो निकाल्नुभयो तपाईँले, अब हामीलाई पनि उति साह्रो याद थिएन। अहिले चाहिँ कुरो आउँदाखेरि कुना कप्चामा बस्ने भाइ बहिनीहरूको चाहिँ समस्या अब स्कुलमा नआउनुको कारण अथवा जन्मदर्ता गराउनु नसक्नुको कारण चाहिँ अलिकति मैले यसो बुझ्दाखेरि चाहिँ अज्ञानद्वारा चाहिँ गरिबीको कारणले जस्तो पनि लाग्छन्। अब बुझ्नेले सम्झाइदिँदैनन्, सम्झाउँदा पनि उहाँहरू पनि अलिकति चासोको विषय लिनुपर्ने हुन्थ्यो। चासोको विषय पनि अलिकति पाठ कन्दर भएको कारणले गर्दाखेरि अलि अँध्यारो ऊ जस्तो लाग्छ मलाई।
पार्वतीजीलाई सोध्छु म, तपाईँ त झन् एउटा भूमिका छँदैछ, वडा सदस्य हुनुभयो, सँगसँगै तपाईँ आमा पनि हुनुहुन्छ, एउटी गृहिणी पनि हुनुहुन्छ, धेरै बालबालिका देख्नु भएको छ आफ्नै छर छिमेकीमा। कस्ता कस्ता विषयवस्तुहरू, कस्ता कस्ता समस्याहरू चाहिँ यस्ता यस्ता अप्ठ्यारा छन् बालबालिकालाई, यो चाहिँ साह्रै भएको छ, अब तुरुन्तै कसैले केही गरिदिनुपर्छ भने जस्तो केही महसुस गर्नुभएको छ?
मलाई चाहिँ महसुस चाहिँ कस्तो छ भने अब बच्चाहरूले जस्तै स्कुलमा पढ्न इच्छा हुँदाहुँदै पढ्न नपाएकाहरू अनि पढाउन नसक्ने बाबुआमाहरूलाई चाहिँ केही गरिदिनु पर्छ।
कति छन् त्यस्ता?
हाम्रो अहिले पहिलाको भन्दा त त्यति धेरै छैन, एक दुईजना हुनुहुन्छ होला आफ्नो एउटा वडामा एक दुईजना हुनुहुन्छ होला। हुन त अहिले 4-5वटा वडा एउटै समाटेर 12 भएको छ। अनि एउटा वडामा चाहिँ त्यस्तै 4-5 जना अलि माथि माथि लेख लेखको चाहिँ त्यस्तो हुनुहुन्छ होला।
प्रधान अध्यापकज्यू, यहाँलाई सोध्न चाहन्छु म, यो क्षेत्रका सबै विद्यार्थीहरू तपाईँले प्रधान अध्यापक हुनुभएको यो विद्यालयमा आउँछन् या आउनुपर्ने बाध्यता पनि छ? किनभने यहाँ एउटा मात्रै माध्यमिक विद्यालय छ। कहाँ कहाँबाट विद्यार्थीहरू आउँछन्, कस्तो कस्तो दुःख बोकेर आउँछन्, पढ्न कति अप्ठ्यारो छ, तपाईँलाई सबैभन्दा बढी जानकारी होला।
साबीको टिस्टुङ गाविस र हालको थाहा नगरपालिका अन्तर्गतका 11 नम्बर वडा र 12 नम्बर वडाको एक मात्र मावि रहेको छ। एकातिर यो ठाउँलाई प्रकृतिको एउटा भूगोलले पनि ठगिएको अवस्था र त्यो ठगिएको अवस्था सँगसँगै यहाँका आम अभिभावकहरूको गरिबीको कारण र त्यस सँगसँगै शिक्षामा जनचेतनाको कमीको कारण लगायत र एक मात्र मावि भएको हुनाले यहाँ आउने जुन बालबालिकाहरू छन् ती बालबालिकाहरूलाई लगभग अहिले यस विद्यालयमा शैक्षिक सत्र आयो 2074मा 685 जना विद्यार्थीहरू अध्ययनरत रहेको छ। ती अध्ययनरत रहेका बालबालिकाहरूमध्ये लगभग तपाईँको 40देखि 50% विद्यार्थीहरूलाई दैनिक 2.5 घन्टादेखि 3 घन्टाको एकतर्फी बाटो लाग्छ र दोहोरो हेर्ने हो भने 5देखि 6 घन्टाको बाटो हिँडेर आउनुपर्ने बाध्यताहरू छन्। त्यो हुनको स्वाभाविक के हो भने एक मात्र मावि हुनुको कारण र अन्य क्षेत्रमा अन्य विद्यालयहरूले आफ्नो कक्षा अपग्रेड गर्दै जान नसक्नुहरू कारण रहेको छ। त्यसकारण यहाँका बालबालिकाहरूलाई हामीले जति विद्यालयले सोचेका थिए, जुन हामीले एउटा उद्देश्य अनुसार शिक्षा दिन खोजेको थिए, ती हामीले गर्न खोजेका प्रयासहरू पनि ती भाइ बहिनीहरूलाई टाढाको बाटोबाट आएर पढ्नुपर्ने भएको कारण र घर गएर पढ्न पाउने समयको अभावको कारण र उनीहरूको खानपिनको पनि समयको अभावको कारण हामीले सोचे अनुसार विद्यालयले उपलब्धि प्राप्त गर्न सकिरहेको छैन।
भनेपछि जति जान्ने विद्यार्थी छ उसले त्यो अनुसारको नतिजा ल्याउन सक्दैन।
जति ती बालबालिकाहरूमा रहेको उसको जुन क्षमता छ त्यो क्षमताले गर्न खोज्दा खोज्दा पनि त्यो क्षमतालाई उजागर गर्ने खालको वातावरण प्राप्त गर्न नसकेर सोचे अनुसारको उनीहरूले प्राप्त गर्न सकिरहेको छैन।
धन्यवाद। अब म तपाईँहरूको प्रश्न लिन्छु।
हामी विद्यार्थीहरू धेरै टाढा टाढाबाट आउँछौँ। घरबाट विद्यालयमा आउँदा लगभग 3 घन्टा लाग्छ। हामी बिहान 7 बजे नै खाना खाएर विद्यालय हिँड्नुपर्ने हुन्छ। त्यसैले विद्यालयमा पुग्दा थकाइ लाग्ने, भोक लाग्ने जस्ता समस्या आई पढाइतिर ध्यान नगर्ने समस्या हुन्छ। तपाईँ हामी जस्ता विद्यार्थीहरूको लागि के ख्याल गर्न सक्नुहुन्छ?
धन्यवाद यहाँको प्रश्नको लागि। उहाँको प्रश्न बडो जटिल, म वडा अध्यक्षज्यूबाट सुरुवातमा यसको जवाब चाहन्छु।
म के भन्न चाहन्छु भने टाढाबाट आएका विद्यार्थी भाइ बहिनीहरूको लागि हामीले केही दुःखका साथ धेरै प्रयासले यहाँ हाम्रो प्रहको चाहिँ नि सबभन्दा बढी मेहनत रहेको छ र प्रेम सागर फाउन्डेसन भन्ने एउटा संस्थालाई ल्याएर हामीले अहिले केही समय अगाडि खाजाको उद्घाटन गऱ्यौँ र दिवा खाजाको रूपमा हामीले पुलाउ तरकारीहरू खुवाउने व्यवस्था कामहरू भइरहेको छ।
कहिलेदेखि हुन्छ? अब उनीहरूले कहिलेदेखि दिउँसो खाजा खान पाउँछन् लगभग?
यो स्कुल विद्यालय सञ्चालन भएदेखि यो गत यो 14 गते हामीले होइन गएको यो असारको 14 गतेबाट हामीले यो खाजा कार्यक्रम सञ्चालन गऱ्यौँ।
अब नयाँ शैक्षिक सत्र सुरु भएपछि त्यो त चलिरहेको छ। अहिले तपाईँहरू सबैजनाले खाजा पाइरहनु भएको छ भने ताली बजाइदिनु होला।
जरुर लाग्नेछ।
धन्यवाद तपाईँलाई यो पहलका लागि। अब यो बाटो के गर्न सकिन्छ? 11, 12 दुवै वडा अध्यक्षहरू हुनुहुन्छ, तपाईँहरूको सक्रियता केही रह्यो भने।
हजुर, यो बाटोको विषयमा हामीले प्रपोजल तयार गरेर इन्डियन एम्बेसीलाई करिब 2टा गाडीको आवश्यक पर्छ भनेर हामीले यो तयारी अवस्थामा हामी गइरहेका छौँ। विशेष गरी यताको हिसाबले गर्दा अहिले चलिरहेको एउटा बस छ, 1790 नम्बरको बस। त्यो बसले विद्यार्थीलाई अत्यन्तै सुलभ ढङ्गले 10 रुपियाँमा प्रति व्यक्ति 10 रुपियाँ, एउटा ठुलो मान्छेलाई करिब करिब 30 या 30 रुपियाँ लिन्छ भने विद्यार्थी भाइ बहिनीहरूको लागि 10 रुपियाँमा सर्वसुलभ ल्याउनका निम्ति हामीले पहल गरेका छौँ र अहिले तत्कालको हिसाबमा त्यसले काम गरिरहेको सन्दर्भ पनि हो।
अब कसको प्रश्न सोध्ने पालो?
यहाँ विद्यालयमा के हुन्छ भने तपाईँको अब जस्तै हिजो हाजिर गर्दै गयो, हाजिर गर्दै जाने बेलामा उपस्थिति भएको विद्यार्थी अब खास गरी चाहिँ गर्ल्सहरूमा अनि भोलि हाजिर गर्ने बेलामा स्कुलमा एब्सेन्ट हुन्छ। अनि सोध्यो भने साथीभाइहरूले किन ऊ आज विद्यालय आइपुगेन भने सर ऊ अब सधैँको लागि आउँदैन भन्ने कुरा गर्नुहुन्छ। अनि विद्यार्थी भाइ बहिनीले के भन्नुहुन्छ भने किन र के भयो भने ऊ त विवाह भइसक्यो सर भन्नुहुन्छ होइन। भर्खरै 8-9 कक्षा पढ्ने उमेरमा विवाह गर्नुहुन्छ भनेपछि यहाँ वडा अध्यक्षज्यूहरू हुनुहुन्छ 11 नम्बरको 12 नम्बर, उहाँहरूलाई प्रश्न यो छ कि यो विद्यालय मात्रै नभएर यो क्षेत्रमा बाल विवाहको लागि चाहिँ उहाँले चाहिँ अब के प्रयास गर्नुहुन्छ, उहाँहरूले यही प्रश्न राख्न चाहन्छु।
धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई। प्रश्न तपाईँहरूसँगै आयो, बालविवाह रोक्न अबको प्रयास के रहन्छ?
यो बालविवाहको लागि हामीले खास गरिकन जनचेतना जगाउने कुरा नै हो। विशेष गरी अब भाइ बहिनीहरूलाई हामी यहीँ पढाउने सिलसिलामा पनि म तपाईँहरू जस्तो शिक्षकहरू हुनुहुन्छ, शिक्षक मित्रहरूले विवाह कति समय पछाडि गर्दा असाध्यै राम्रो हुन्छ, परिपक्व उमेर के हो र त्यो पश्चात विवाह भयो भने हाम्रो जीवन के हुन्छ, यसको विषयमा त्यो उमेर समूहका भाइ बहिनीहरूलाई यहाँहरूले यो विद्यालय मार्फत केही केही शिक्षा पनि दिन सक्नुहुनेछ।
जनचेतना मात्रै पर्याप्त हुन्छ यो समस्या समाधान गर्नको लागि कि अन्य बाबुआमालाई सम्झाउने या दोषीलाई कारबाही गर्ने? अघि सरले प्रश्न गरे जस्तो आज कक्षा आएको मान्छे भोलि उसको विवाह हुँदैछ भन्दाखेरि त गाउँलाई थाहा छ, विद्यालयलाई थाहा छ, अभिभावकलाई थाहा छ, किन रोकिँदैन त्यस्ता कुरा?
यो विशेष गरी यो विवाह जुन भइरहेछ यो बुवा आमालाई सोधेर भएको विवाह त्यति होइन। यो आपसी साथीहरूको लैलैमा एक आपसमा मन परापर भएर अनि त्यो भोलि के हुन्छ भन्ने कुरो नसोचिकन गरिरहेको विवाह चाहिँ यो बालविवाह नै हो।
म वडा सदस्यज्यूलाई पनि सोध्छु, तपाईँलाई अझ बढी जानकारी होला किनभने तपाईँ बालबालिकासँग धेरै रहनुहुन्छ आमाका रूपमा पनि। किन बिहे गर्छन् अहिले बालबालिका सानै उमेरमा? त्यस्तो बिहेहरू अहिले पनि यो क्षेत्रमा किन भइरहेको छ?
अब हामीले सम्झायो भने त एकजना हाम्रो वडामै अहिले हालसालै यो मङ्सिरमा पढ्नलाई पैसा छैन भनेर 8 कि कति पढ्दै हुनुहुन्थ्यो, पढेर 8 पढ्दै छोडेर अनि बसिराखेर काम गरिराखेको बालिका, अनि उहाँ चाहिँ बिहा गरेर जानुभयो। अनि मैले भने यति सानै उमेरमा तिमी किन बिहे गरेर गएको भन्दाखेरि केही पनि बोलेन उसले। अहिले चाहिँ उसको मृत्यु भइसक्यो। अनि अब बच्चाहरूले त्यस्तो विवाह गर्यो मन परायो भनेर अब त्यसमा चाहिँ कानुन लागू गर्दैनन्, किन भन्दा छोरीको जात एकचोटि विवाह गरेर जानै पर्छ। अनि त्यही भनेर चाहिँ त्यत्तिकै त्यो कानुनलाई अघि नबढाएकै भएर होला त्यस्तो बढिरहेछ।
बालबालिका विवाह गर्ने केटाको उमेर चाहिँ लगभग कति जति हुन्छ? केटा पनि सानै हुन्छ कि केटा चाहिँ ठुलै हुन्छ?
अब केटा पनि अब कसैको मन परापर हुँदा उत्तिकै उमेरको हुन्छ, कोही 2-3 वर्षको जेठो कान्छो त्यस्तो हुन्छ।
अब फेरि तपाईँहरूको प्रश्न लिन्छु म। अब कसले प्रश्न सोध्दै हुनुहुन्छ?
हाम्रो विद्यालयका धेरै जसो विद्यार्थीहरू पढ्दा पढ्दा विभिन्न कारणले बिचमा छोड्ने गर्छन्, उनीहरूलाई फेरि विद्यालयमा फर्काउन तपाईँहरूले कस्तो कदम चाल्नुहुनेछ?
धन्यवाद प्रश्नको लागि।
हामीले सबैभन्दा पहिला यो एउटा ड्रप आउटलाई हामीले रोक्न सक्छ कि भन्ने हिसाबले विद्यालयमा एउटा दिवा खाजा कार्यक्रम सञ्चालन गर्दै र टाढा टाढाबाट आउनुपर्ने बालबालिकाहरू बाध्यतावश विद्यालय छोड्न बाध्य हुन्छन्। त्यसका लागि हामीले विद्यालयमा भएका सम्भव भएसम्मका होस्टेलहरूलाई पनि प्रयोग गरेर उनीहरूलाई हामीले नियमित रूपमा विद्यालय आउने वातावरण बनाउनलाई विद्यालय प्रयास गरेको छ।
प्रधान अध्यापकज्यू, मैले अलिकति थपिहालेँ, कसको कस्तो कस्तो सहयोग जरुरी छ त्यो पनि भनिदिनुहोस्।
यसको लागि सबैभन्दा पहिला त हामी विद्यालयले जति प्रयास रहेको छ जुन ड्रप आउट रोक्नको लागि, त्यो अनुसारको वातावरण अभिभावकको पनि एउटा जिम्मेवार हुन आउन सक्छ। त्यसमा अभिभावकले पनि भूमिका निर्वाह गर्नुपर्नेछ। त्यस्तै गरी अहिले जननिर्वाचित भएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले पनि आफ्नो तह तब्काबाट आफ्नो क्षेत्रबाट पनि यसको लागि कुन किसिमले कुन प्रकारले हामी यी भाइ बहिनीहरूलाई विद्यालय छाड्नबाट हामीले अभ्यास गर्न सकिन्छ भनेर उहाँहरू पनि लाग्नुपर्ने जरुरी देखिन्छ। यस्ता समस्या रोक्नको लागि सबैभन्दा ठुलो भूमिका अब यो सिङ्गो दुईटा गाई ओडालाई समेत एउटा मात्र मावि होइन, अन्य स्थानहरू पनि विद्यालयले चाहिँ अपग्रेड गर्दै मावि विद्यालय सञ्चालन गर्दै लानुपर्ने हुन्छ, जसले गर्दा टाढाबाट आउने भाइ बहिनीहरूलाई उसको घर नजिक पर्ने विद्यालयमा अध्ययन अथवा अध्यापन गर्न पाइनेछ। त्यसकारण विद्यालयहरूलाई चाहिँ बिस्तारै जुन प्रावि लेभलमा रहेका विद्यालयहरूलाई अपग्रेड गर्दै लानुपर्ने जरुरी देखिन्छ।
धन्यवाद, धन्यवाद। म फेरि प्रश्न लिन्छु। अब कसको प्रश्न छ?
आफ्टर एसएलसी हामी हायर एजुकेसनको लागि चाहिँ पछाडि परेका छौँ। उच्च तहको शिक्षा अध्ययन गर्नको लागि चाहिँ बाहिर जान नसक्नु भएको कारणबाट यहाँ चाहिँ खासै अलिकति स्तरीय दक्ष मानिस जनशक्तिहरू चाहिँ उत्पादन गर्न अभाव रहेको छ।
धन्यवाद यहाँको प्रश्नको लागि। यहाँको प्रश्नको सार हामीले बुझ्यौँ। हामी अर्को प्रश्न पनि लिन्छौँ पहिले।
बिहान स्कुल आउँदा 2.5 घन्टा र जाँदा 2.5 घन्टा गरी 5 घन्टा हिँडेर आउनुपर्ने हुन्छ। अनि घर टाढो भएर त्यो हिँडेर जानुपर्ने भएकाले थाकेर होमवर्क गर्न सकेको हुँदैन, पढ्न सकेको हुँदैन। यी समस्याहरूको समाधान कसरी गर्न सक्नुहुन्छ?
धन्यवाद तपाईँलाई पनि प्रश्नको लागि। दुईवटा प्रश्न, एउटामा हामीले लगभग निकै छलफल गऱ्यौँ। विद्यार्थीको गुनासो, पीडा, दुःख, प्रश्न जे भने पनि त्यही हो। उहाँले राखेको प्रश्न, एसएलसीसम्म त जसो तसो एउटा मावि छ पढिएला, एसएलसी पछाडि पैसा तिरेर काठमाडौँ गएर बस्न पनि सकिँदैन, हेटौँडा जान पनि सकिँदैन, तपाईँहरूको प्रयास केही रहन सक्छ?
हामी 5 वर्ष भर्खरै मात्रै निर्वाचित भएका छौँ। 5 वर्षको कार्यकाल अवधिभित्रमा तपाईँ सम्झिनुहुन्छ कि आजको दिनमा यो कार्यक्रम गरिरहँदा बोलिरहेको कुरा हो। यो हामी +2 गराउँछौँ। यो कुरोमा तपाईँहरू ढुक्क रहनुहोस्। कहिले गर्छ भन्ने कुरामा चाहिँ अब
अध्यक्षज्यू, अब अझै 5 वर्ष पछाडि मात्रै उनीहरूले यहीँ +2 पढ्न पाउने भयो। त्यसो भए
होइन, यो 5 वर्षको कार्य अवधिमा म यो काम गरेर छाड्छु भन्ने कुरा हो।
पहिलो तपाईँको यो हो एजेन्डा,
पहिलो
यो प्रतिबद्धता सबैको ठाउँमा तपाईँले गर्नुभएको छ, प्रयास गर्छु भनेर।
होइन, यो मैले गरेको छु, बोलेको छु र यो मेरो दायित्व हो, यो गर्छु। हाम्रो बहिनीको एउटा क्वेसन, 2.5 घन्टा विद्यालय आउनुपर्छ जानुपर्छ होइन। अब हामीले यो राज्यले के गरिरहेको छ भने अब सबै विद्यालयहरू आधारभूत विद्यालय रहनेछ। 3 कक्षासम्म मात्रै होइन, 5 कक्षासम्म मात्रै होइन। अब सबै विद्यालयहरू विभिन्न जुन 3 र 5 चलिरहेको विद्यालयहरू छ त्यसलाई आधारभूत तह अथवा 8 कक्षासम्म पुर्याउने लक्ष्य भएको हुनाले होला 1-2 ठाउँमा मर्च होला, विद्यार्थी कम होला, नपुग्ला, तर त्यो भेगमा अब हामी निमावि अथवा आधारभूत 8 कक्षासम्म सञ्चालन गर्ने भएको हुनाले अब त्यहाँबाट 3बाट 4मा आउने अथवा 5बाट 6मा आउने लामो दूरी हिँड्नुपर्ने ती कलिला भाइ बहिनीहरूको निम्ति अवश्य नै त्यो पनि काम अगाडि बढ्नेछ।
त्यही त, त्यो चाहिँ सरकारले गर्ने काम भयो, तर यी अबोध बालबालिका, यहाँका अभिभावक त्यो राजधानीसम्म, सिंहदरबारसम्म, सरकारसम्म पुग्न सक्दैनन् भनेरै स्थानीय तहको निर्वाचन गरियो र अहिले स्थानीय एउटा सरकार निर्वाचित भएको छ। तपाईँहरू त्यसका प्रतिनिधि हुनुहुन्छ, तपाईँहरूसँगको अपेक्षा पक्कै पनि बढी छ उहाँहरूको।
हजुर, एकदमै यो हामी प्रयासरत छौँ र अस्तिको यो थाहा नगरपालिकाको सभामा पनि हामीले बालबालिकाको निम्ति भनेर करिब 19,19,000 रकम विनियोजन गरिएको छ। यो मलाई लाग्छ यो रकम अझै पनि कम हो र आगामी वर्षहरूमा यो रकमहरूलाई वृद्धि गराउने मेरो पनि प्रयास रहनेछ र यति गर्नका निम्ति पनि मेरो भूमिका रहेको थियो।
धन्यवाद। अब तपाईँहरूको प्रश्न फेरि कसैको प्रश्न छ?
पढ्ने इच्छा छ, रहर छ, धेरै इच्छा छ, तिनीहरूलाई ड्रेस अनि कपी किताब हुँदैन, त्यो रहर हुँदा हुँदै तिनीहरूले पढ्न पाएको छैन र उनीहरूको जन्म दर्ता गर्ने पैसा नभएर जन्म दर्ता पनि गर्न नपाएको हुन्छ। तिनीहरूले कस्तो चेतना जगाउनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। म उहाँबाट लिन्छु। एक त रहर हुँदा हुँदै कपी किताब किन्ने, ड्रेस किन्ने पैसा नभएर पनि पढ्न नपाएका बालबालिका छन्। अर्को चाहिँ जन्म दर्ता गर्नसम्मलाई पनि आर्थिक अभाव छ।
त्यस्तो जन्म दर्ता गर्नु नसक्नेलाई चाहिँ हामीले सल्लाह गरिरहेका छौँ। तपाईँको त्यस्तो कमी कमजोरीलाई हामीले चाहिँ त्यस्तो चाहिँ अब हामीले चाहिँ अब पहिला पनि वडा अध्यक्ष नहुँदैमा पनि मैले चाहिँ गाउँघरमा चाहिँ जन्मिसकेपछि 35 दिनभित्र चाहिँ जन्म दर्ता गर्न जानु भनेर त मैले भने जस्तो लाग्छ। अब अहिले पनि त त्यस्तो व्यक्ति साथीहरू भाइ बहिनीहरू हुनुहुन्छ भने पढाइदिनुहोस्, जन्म दर्ताको केही आपत्ति पर्दैन जस्तो लाग्छ मलाई, पर्दैन।
अब लगभग कति समयभित्रमा तपाईँहरूले त्यो प्रयास साकार बनाउनुहुन्छ?
सम्झाउँछौँ सर, के अरे वडा कार्यालयमा आइपुगेपछि हामीले चाहिँ त्यसको चाहिँ निराकरण गर्छौँ सर।
एटलिस्ट जन्मदर्ता पनि बनाउन नपुग्ने पैसा र विद्यालय आउन चाहन्छ, विद्यालय आउने उमेर भएको छ भने उसलाई ड्रेस, कपी, किताब किन्ने पैसा चाहिँ उसले पाउँछ होइन? अब
त्यसरी चाहिँ मैले अहिले चाहिँ भर्खर चाहिँ 1-2 महिना भएको छ, यसको चाहिँ कुनै विश्लेषण गर्नु सकेको छैन सर। त्यस्तो जे गर्नु पनि यो रकमले गर्ने हो, रकम कलम हामी कहाँ अधिकार चाहिँ छ भन्छन्, रकम कलमको चाहिँ व्यवस्था भइयो भने गर्नु सकिन्छ सर। बुझ्नु त हातमा चाहिँ सुगा छैन भने मुखले बोलेर त भएन नि सर, कामले गर्नु सक्नु पर्यो। यही हो मेरो चाहिँ जवाब चाहिँ सर।
ओहो, धन्यवाद यहाँलाई, धेरै धेरै धन्यवाद। अब अरू?
बालबालिकाहरू चाहिँ आत्महत्या गर्यो रे भन्ने एउटा समाचार अथवा सुन्नु पाइन्छ। लगभग करिब एकचोटि दुईचोटि मात्र होइन, तिन चारचोटि पनि सुनिन्छ। कहिले 5 कक्षा पढ्दै गरेको विद्यार्थी आत्महत्या गरिन्छ अरे, कहिले 7-8 कक्षा पढ्ने विद्यार्थी आत्महत्या गरिन्छ अरे भन्छन् होइन। तर यो घटनाहरूमा चाहिँ तपाईँको अहिलेको स्थानीय जनप्रतिनिधिहरू छ, उहाँहरूले चाहिँ बालमैत्री रूपमा मात्रै नभएर नि उहाँहरूको चाहिँ त्यस्तो घटना हुनुबाट बचाउन चाहिँ कस्तो किसिमको प्रयासहरू उहाँबाट जारी हुन्छ?
धन्यवाद।
यो 72 वैशाख 12 को भूकम्प पश्चात यो टिस्टुङमा आत्महत्याको सङ्ख्या अलिक वृद्धि छ। चाहे यो बालबालिका होस् चाहे महिला, यी महिला र बालबालिका अलिक बढी आत्महत्याको कोही ड्रग्स यो मेटासीहरू यस्तो खालको सेवन गरेर भने कोही झुन्डिएर ह्याङ्गिङ यस्तो खालको आत्महत्या दिनानुदिन बढ्दो छ।
कारण के हो त?
यो विशेष कारण चाहिँ हामीले वास्तवमा त्यो घरको केही न केही समस्या छ। केही समस्या नभए उसले आफ्नो आत्मालाई हत्या पक्कै पनि गर्दैन र त्यो हामी कहाँ आइसकेको छैन। म के चाहन्छु भने विद्यार्थी भाइ बहिनीहरू सबैलाई कसैलाई त्यस्तो खालको अप्ठ्यारो, कसैलाई त्यस्तो खालको समस्या पर्यो भने हामीलाई सम्झनुहोस्। हामीले नजिकको कुन ठाउँबाट के खालको समस्याको समाधान हाम्रो यहीँ थाहा नगरपालिका 1 नम्बर वडामा त्यो मनोसामाजिक परामर्श को चाहिँ कार्यालय पनि छ, त्यहाँबाट होस्। यहाँ विभिन्न सङ्घ संस्थाहरू, बाल कल्याण समाज, हाम्रो कुमार सरहरू लगायत का चाहिँ नि सङ्घ संस्था, जाति संस्थाहरू समेत काम गरिरहेको हुँदा म त्यो खालको सन्देशहरू, त्यो खालको अप्ठ्यारोहरू आएको छ भने त्यो मलाई सूचना दिनु पर्यो यहाँहरूले। म त्यो ठाउँमा कसलाई पठाएर हुन्छ या कारवाही गर्नुपर्ने हो भने कारवाहीको लागि कुन निकायलाई हामीले अगाडि बढाउने हो त्यो हामी तयार छौँ। हामीले उहाँहरूलाई के खालका व्यवस्था गरिनुपर्छ यहाँहरूले बेलैमा हामीलाई सूचना दिनुहोस्। त्यो हुनु पूर्व नै हामीलाई सूचना दिनुभयो भने हामी सकेसम्मको हदसम्मको सहयोग हामी पक्कै हुनेछ, गर्नेछ।
धन्यवाद। अब एउटा प्रतिबद्धता गरौँ यो क्षेत्रबाट पनि र त्यहाँबाट पनि, किनभने बालमैत्री समाज स्थापनाका लागि एउटा मात्रै जिम्मेवार पक्ष हुँदैन, तपाईँहरू पनि हुनुहुन्छ, अर्थात् अभिभावक पनि छ, राष्ट्र, समाज र विभिन्न निकायहरू पनि छन्। यहाँहरू सबैजना भएको ठाउँमा तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ अब बालमैत्री शासन स्थापनाका लागि भने प्रतिबद्ध छु भनिदिनु होला, सबैजनाले ताली बजाइदिनु होला। र तपाईँहरू प्रतिबद्ध हुनुहुन्छ भने तपाईँहरूले पनि ताली बजाएर सहयोग गरिदिनु होला। कार्यक्रम प्रयासको आजको निर्धारित समय सकिसकेको छ। अर्को साता कुनै अर्को एउटा ठाउँबाट बालमैत्री स्थानीय शासन स्थापनाको अर्को एउटा जोरदार प्रयास दिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलका लागि प्रयासको सम्पूर्ण टिम लगायत म राधाकृष्ण धिताललाई पनि बिदा दिनुहोस्। नमस्ते।